अर्को दोस्रो लभ गर्न थालेछ। अनि उता बुहारीलाई पनि सम्पर्क बिन, हामीसँग पनि बिन भयो। त्यस पछाडि अनि त्यतिकै त्यतिकै अब एकचोटि चाहिँ कुरा भइरहेको थियो गएर, कहाँ छस् के छस् भन्दा म गर्दैछु, अब पछाडि म पैसा सैसा बुहारीहरूलाई खर्च पठाउँछु भनिरहेको थियो। लास्टमा यो भर्खरै यो तिहारमा होला एकचोटि कुरा भइरहेको थियो उसँग, बहिनीहरूसँग कुरा गर्दै थियो, म पनि बोलिरहेको थिएँ दुई चार शब्द। अनि पछाडि म गर्छु भन्दै थियो, गर्छु भन्दा भन्दै अब फोन गरेको थिएन त्यहाँदेखि। पछाडि फेरि अब यस्तो खबर आइहाल्यो थियो, अनि त्यही भएर गरिराखेको छु। नराम्रो त लागिराखेको छ नि, जहाँसम्म नराम्रो त अब भइराखेको छ। अब आफ्नो भाइ बित्दा होइन, हामी दुवै भाइ मात्रै हौँ, मेरो कान्छो भाइ हो, म जेठो हो, बुहारी आएको छन्, म छु घर परिवारमा, अनि दाईहरू हुनुहुन्छ, उहाँ पनि दाई हुनुहुन्छ। छोरा छैनन्, छोरी छोरी तिनजना छन् भाइको।
घटना खासमा भन्नुपर्दा बुबा सुतेकै अवस्थामा बित्नु भएको, ड्युटीदेखि आएर सुतेको अवस्थामा, सुतेको सुतेकै अवस्थामा हुनुभएको। घटना भएको अवस्था चाहिँ डिसेम्बर 12, लगभग 1.5 महिना भइसक्यो अहिले। आज चाहिँ सबको लागि अब रिसिभको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ। परिवारमा मम्मी, दिदी अनि बहिनीहरू हुनुहुन्छ। बुबाको शव घरतिरै लाने कुरो भइरहेछ, घरतिरै लान्छु सब। अनि अब अरू जिम्मेवारी त अब भइहाल्यो, त्यस्तै भइरहेछ। अब आर्थिक स्थितिहरू त्यस्तै कमजोर भएको कारणले पनि अब के कसो हुन्छ सहयोग गरेर गरिरहेछौँ।